काम गरेको थिएन, तर अब हर्क साम्पाङले गरिरहँदाखेरि अनि यहाँ सुन्नु न, मेयर हर्क साम्पाङले काम गरिरहँदा अब यतिखेर हामीले श्रमदान टेलिचलचित्र बनाउँदाखेरि थोरै श्रेय त उहाँलाई जान्छ हेर्नु, किन धन्यवाद भन्नु न, श्रेय जान्छ भन्नु नै धन्यवाद हो होइन।
यस मेयर हर्क साम्पाङज्यूलाई तपाईँले धन्यवाद दिनुपर्छ यो विषयमा है। धन्यवाद दिनुपर्छ मेयर हर्क साम्पाङज्यूलाई तपाईँले।
त्यो कारणले यो टेलिचलचित्र
1 मे अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण हाम्रा आदरणीय श्रमजीवीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरिकन हाम्रा थुप्रै मित्रहरू हुनुहुन्छ, उहाँले श्रमिक दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई म जस्ताको त्यस्तै राख्न लागिरहेको छु। सबैको जस नमस्कार। यहाँ हुनुहुन्छ कमेडी कलाकार निर्माता, श्रमिक दिवसको बारेमा के भन्न चाहनुहुन्छ?
संसारभरि छरिनुभएका श्रमिक हाम्रा आमा बुबा काका काकी मामा माइजू दाजुभाइ सबैमा शुभकामना दिन चाहन्छु। र काम कहिले पनि सानो ठुलो हुँदैन, हामीले कामको सधैँ सम्मान गर्नुपर्छ। एउटा व्यक्तिलाई अर्को व्यक्तिले, अर्को क्षेत्रको व्यक्तिलाई अर्को क्षेत्रको व्यक्तिले सम्मान गर्दै, माया गर्दै, सपोर्ट गर्दै, भाइचाराको सम्बन्ध कायम गर्दै हामी निरन्तर संसारमा जति दिन हामी रहन्छौँ एकले अर्कालाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ।
त्यो कथा मान्छेले हेर्छ। त्यो हाम्रो बाउहरूको क्या, बाउहरूको कथा हो क्या त्यो चाहिँ।
यही शुभकामना दिन चाहन्छु।
तपाईँको काम देखेर कति त ईर्ष्या मान्छ नि, ईर्ष्या नै, रिसाउने होइन, छटपटाउने, के भन्न चाहनुहुन्छ?
बाउहरू यङ हुँदाखेरिको क्या।
ईर्ष्या डाहा गरेको होइन, त्यो माया गरेको हो।
यतिखेर फेसबुकबाट पनि हेरिराख्नु भएको छ उहाँले।
त्यो माया गरेको, त्यो मायालाई म सम्मान गर्छु।
I love you भन्न चाहनुहुन्छ रिसाउनेहरूलाई, उहाँलाई I hate you भन्यो भने तपाईँ I love you भन्न चाहनुहुन्छ।
आइरहेको सबैलाई हो।
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम विनोद रसाइली जुरेली, हास्य कलाकार।
ओके, त्यसै गरिकन कलाकार, त्यसै गरी निर्माता, निर्देशक होइन, त्यसै गरी नृत्यकार हुनुहुन्छ हाम्रो सानु राजा थेगिम, उहाँसँग नि केही कुराकानी गर्न लागिरहेको छु। अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुरको परिचय, सुरुमा परिचय हजुर।
मेरो नाम सानु राजा थेगिम। म चाहिँ के भन्छु भन्दाखेरि अब हामी चलचित्रमा काम गरिरहेका छौँ। यो चलचित्र निर्माण गर्ने क्रममा पनि नि धेरै श्रमजीवीहरू हुन्छन्। तपाईँको लाइटदेखि लिएर त्यहाँ अब डेकोरेसनदेखि लिएर होइन यावत इत्यादि। र यो चलचित्र निर्माण गर्दाखेरि चाहिँ तपाईँको लगभग महिनौसम्म, दुई महिना 3 महिनासम्म होइन, अब ठुल्ठुलो प्रोजेक्टको फिल्महरू कहाँ कहाँ गएर कता कता गएर धेरै श्रमजीवीहरूलाई चाहिँ एउटा काम दिलाएको छ होइन। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि म यो रङ्गकर्मी चलचित्रकर्मीको तर्फबाट चाहिँ श्रमजीवीहरू संसारमा छरिएर रहेका जति पनि श्रमजीवीहरू तपाईँ हामी जहिले पनि एक हौँ। श्रमलाई जहिले पनि हामी पूजा गरौँ, श्रमको पछि राखौँ, श्रम गरेर हिँड्न सिकौँ, श्रम हाम्रो कर्म हो होइन भनेर उहाँहरूमा भन्दै यो मजदुर दिवसको शुभ उपलक्ष्यमा सबैमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दछु।
हवस्, त त्यसै गरिकन तपाईँको अब नयाँ चलचित्र पनि आउँदैछ खोक्पा होइन, यस चलचित्रको विषयमा अलिकति भनिदिनुहोस् न।
अब यो चलचित्र खोक्पाको सुटिङ चाहिँ भर्खरै मात्रै सिद्धिएको छ होइन। र यो चाहिँ एउटा याक्थुम समुदायमा रहेको कथाहरू छ। यसमा हाम्रो विगत निकै लामो समय अनुभव बटुल्नु भएको हाम्रो मित्र प्रकाश लिम्बूज्यूको निर्देशन रहेको छ भने यसमा स्थानीय स्तरको धेरै कलाकारहरूलाई समेटिएको छ। त्यसमा पनि चिरपरिचित कलाकार आदरणीय दाजु प्रेम सुब्बाको निकै राम्रो भूमिका रहेको छ। र यो चलचित्र अब यसलाई सुटिङ सिद्धियो र यसको चाहिँ अब एडिटदेखि लिएर अन्य टेक्निकल कुराहरू चाहिँ अब काम बढिरहेको छ। र यो चलचित्र लगभग अब 1-2 महिना चाहिँ हामीलाई लाग्न सक्छ। त्यसपछि चाहिँ धेरै दर्शकहरू माझ आउनेछ। र यो चलचित्र एउटा राम्रो एउटा याक्थुम समुदायको चाहिँ एउटा विशुद्ध एउटा कथा होइन, याक्थुम संस्कार संस्कृतिलाई चाहिँ सुन्दर ढङ्गले प्रस्तुत गरेको चलचित्र रहेको छ। अब 1-2 महिनापछि यो चलचित्र प्रदर्शन हुनेछ।
यस चलचित्रको चाहिँ निर्माता होइन, निर्देशक अनि कलाकार को को हुनुहुन्छ
यो चलचित्रको निर्माता चाहिँ हाम्रो आदरणीय दिदी मिना हुक्पा चोङबाङ दिदी हुनुहुन्छ निर्माता, र स्वयं उहाँले पनि अभिनय गर्नुभएको छ।
विशेष गरी? निर्माताज्यू।
र यो चलचित्रको छायाङ्कन हाम्रो भिजुअल स्टुडियो हाम्रो एडम लिम्बू सर, उहाँ पनि परिपक्व हुनुहुन्छ। उहाँले गरेको म्युजिक भिडियोहरू चलचित्रहरू निकै सुन्दर निकै लोकप्रिय बनेको कारण आजकल हाम्रो एडम लिम्बू सर पनि निकै व्यस्त देखिन्छ। र हामीलाई धरानमा खाँचो पनि थियो। हामीले धरानमा चलचित्र निर्माण गर्नु पर्यो भने काठमाडौँ धाउनु पर्ने, विराटनगर धाउनु पर्ने, इटरी कता कता धाउनु पर्ने। अहिले हामीलाई चाहिँ यी नजिक भएको कारणले गर्दाखेरि धेरै सहज पनि भएको छ। र हामीलाई दुई पैसा सस्तोमा पनि अनि राम्रो काम पनि गरिदिनुहुन्छ हाम्रो एडम लिम्बू सर, उहाँले छायाङ्कन गर्नुभएको छ होइन। त्यस्तै गरेर लाइटको लागि हाम्रो लक्ष्मण खनाल सर हुनुहुन्छ, मेकअपको लागि हाम्रो रोशन बान्तावा सर होइन, उहाँ डान्सर पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ।
ओके सानो सर, तपाईँ त अब धेरै लामोदेखि कलाकार क्षेत्रमा लागिरहनु भएको छ होइन।
हजुर,
अनि त्यसै गरिकन एउटा यस्तो किसिमको चाहिँ निर्देशक हुनुहुन्छ, डिरेक्टर होइन, जसले चाहिँ तपाईँको 5 इडियट्स होइन, त्यसै किताब चलचित्र, कर्तव्य चलचित्र, त्यसै गरिकन बाध्यता अनि खोक्पा होइन। अनि उहाँ निर्देशकसँग चाहिँ काम गर्दा चाहिँ एकदम खुसी हुन्छ होइन कलाकारहरू। र उहाँलाई चाहिँ पूर्वको चाहिँ अहिले निकै चम्किलो तारा पनि भन्ने गर्दछ प्रकाश लिम्बू। उहाँको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो किसिमको निर्देशक हो? ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
प्रकाश लिम्बू सर, अब प्रकाश लिम्बू सर चाहिँ मैले नजिकबाट चिनेको, हामी खास एउटै गाउँ पनि हो, घर पनि हाम्रो के छ भन्दाखेरि अलिक तल र माथि मात्रै हो होइन।
डाइरेक्टर प्रकाश लिम्बू
र डाइरेक्टर हाम्रो प्रकाश लिम्बू, र उहाँ मैले चिन्दादेखि चाहिँ उहाँ एउटा डान्स क्षेत्रमा पनि निकै राम्रो डान्सर म मान्छु उहाँलाई होइन। 2054 साल समथिङ 55तिर हुनुपर्छ, डान्स कम्पिटिसनमा उहाँ डान्स, म जज थिएँ होइन, उहाँ स्टेजमा आउँदाखेरि उहाँको डान्स विनर पनि भएको थियो होइन, ग्रुप डान्स थियो।
विनर
त्यतिखेर समीर बराइली जजमा हुनुहुन्थ्यो अरे, म पनि जजमा थिएँ होइन। त्यतिखेरदेखि मैले उहाँलाई देखेको, त्यसपछि उहाँलाई मैले स्टेजमा पनि देखेँ। उहाँ स्टेजमा पनि एकदम उहाँको अभिनय होइन सबैले रुचाइदिने, मन पराइदिने होइन। प्रकाश भाइ, प्रकाश दाई अब गाउँमा होइन उहाँको अभिनय राम्रो छ होइन, चट्ट दाउरा सुरा लगाएर उहाँ अलिकति चक्कर जुब्या दारी ट्याक्क राखेर स्टेजमा अभिनय गर्दाखेरि होइन उहाँको अभिनयमा धेरै प्रभावित हुने होइन। त्यसरी देख्दा देख्दा उहाँलाई चाहिँ मैले पछिबाट फिल्म क्षेत्रमा अहिले निकै राम्रो प्रगति र उन्नतिका साथ अगाडि बढेको देखिरहेछु।
भन्छ। डाइरेक्टर प्रकाश लिम्बूसँग धेरै पुरानो चिनजान तपाईँको, धेरै लङ टाइम।
हजुर हजुर, चिनजान हजुर लङ टाइमै हो। अहिले हामी लगभग अब नजिकै पनि छ, एउटै गाउँ हो हाम्रो धरान 5 होइन रहेको छ, तलतिर मासतिर पनि रहे बिहे गर्दाखेरि।
ओके, अब उहाँले काम गरेको कुरा गरौँ। उहाँले निर्देशक काम गर्दा चाहिँ कस्तो लागेको छ?
अनि उहाँसँग काम पनि गरेँ, अनुभव पनि बटुले।
हजुर
उहाँसँग काम गर्दाखेरि साह्रै रमाइलो। उहाँले चाहिँ अब जस्तै अभिनय गर्नको लागि होइन उहाँले चाहिँ कलाकारहरूलाई पनि एकदम मोड बनाइदिने, उहाँ एकदम हँसाएर होइन आफैले उहाँले चाहिँ खुसी पारेर होइन आफैले प्रस्तुत गरिदिनु हुने, सिकाउनु हुने, सहज तरिकाले हँसाउनु हुने, सुटिङमा समय बितेको थाहा नहुने होइन, रमाइलो हुने, कहिल्यै नरिसाउने, झन्झट नमान्ने होइन। उहाँलाई त मैले रिसाएको त कहिले देखेकै छुइनँ होइन हाम्रो प्रकाश सरलाई।
सानो सर, एउटा कुरा भनौँ, प्रकाश लिम्बू जुन डाइरेक्टर प्रकाश लिम्बू सर हुनुहुन्छ, उहाँको एउटा स्टेटमेन्ट छ क्या, त्यो चाहिँ गजब लाग्छ मलाई।
हजुर
काम गरेपछि होइन 100% पर्फर्मेन्स दिनुपर्छ, राम्रो दिनुपर्छ भन्ने उहाँको स्टेटमेन्ट कस्तो लाग्छ तपाईँलाई?
हजुर,
सही कुरा हो, काम गरेपछि 100% राम्रो काम गर्नुपर्छ।
उहाँको त्यो एकदम एकदम राम्रो हो, त्यो उहाँको राम्रो पोइन्ट हो। काम गरिसकेपछि कामलाई पूर्णता दिने होइन, र कामलाई कसरी हुन्छ के गरेर हुन्छ राम्रो बनाउने होइन, उहाँको त्यो एउटा अठोट, उहाँको एउटा त्यो क्षमता, त्यो त उहाँको सोच, त्यो त राम्रो लाग्छ मलाई।
ओके, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, के भन्न चाहनुहुन्छ?
सबै श्रमजीवीहरू श्रम गर्न सिकौँ होइन, हाम्रो कर्म गर्न सिकौँ। सबैमा शुभ सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, र त्यसै गरिकन यहाँ हुनुहुन्छ जुरेल सर, फेरि पनि उहाँलाई म स्वागत गरेँ। उहाँले जय श्रमदान भन्ने चलचित्र बनाउन आँटेको छ अरे भन्ने सुनेको छौँ होइन, यो कस्तो चलचित्र हो भन्नुहोस् त विनोद सर?
श्रमदान भनेको आज श्रम दिवस, जय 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 त तपाईँको हरेक चिज हरेक क्षेत्रको जय नै हुन्छ, तर अब जय भन्दा पनि तपाईँको श्रमदान होइन।
यो श्रमदान कि जय श्रमदान? श्रमदान मात्र चलचित्र।
श्रमदान भनेको आज श्रम दिवस, मजदुर दिवस होइन, भनेपछि यो तपाईँको श्रमदानबाट अथवा मजदुर भनेको चाहिँ तपाईँको श्रमिक भनेको चाहिँ तपाईँको नेपालमा मात्रै होइन, संसारभरि तपाईँको साउदीमा हेर्नुभयो भने, मलेसियामा हेर्नुभयो भने, दुबई, कुवेत होइन, यी चिजहरूमा हेर्नुभयो भने हिजो बलुवा खाने हो, त्यही मजदुरहरूले नै त्यहाँ अथात मेहनत, अथात पसिना बगाएको कारणले आज तपाईँले दुबईमा हेर्नुहोस् होइन, संसारकै एउटा त्यो पर्यटक एउटा त्यो देश बनेको छ होइन।
तपाईँले आज भेट हुन्छ होला आउने प्रोग्राम
त्यो हिसाबले श्रमिकहरूको ठुलो भूमिका हुन्छ संसार बनाउनुको लागि। म यो देशको मात्रै कुरा गर्दैछु, संसार बनाउनुको लागि। संसारमा जति चिज अचम्म अचम्म चिज बनेका छ, श्रमिकहरूको ठुलो भूमिका छ। त्यही कारण श्रमिकहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। फेरि पनि त्यो कारणले श्रमदानबाट हामीले एउटा नसोचेको विकासमा चाहिँ विकास गर्न सक्छौँ भनेर हामीले श्रमदान टेली चलचित्र बनाउँदैछौँ।
तर धेरैले तपाईँलाई प्रश्न पनि गरिरहेको छ नि, आक्षेप पनि लगाइरहेको छ होइन, मेयर हर्क साम्पाङज्यूले चाहिँ होइन श्रमदान गरिराख्नु भएको छ होइन, अहिले श्रमदान चाहिँ भाइरल पनि छ, बा त्यस्तै त्यस्तै पो टाइटल निकालेर पो हो कि धेरैको मन जित्नुको लागि हो कि?
भन्ने, अनि त्यही सम्बन्धी चलचित्र बनाउनु भएको हो कि भनेर धेरै तपाईँलाई आक्षेप लागेको छ। के भन्न चाहनुहुन्छ आक्षेप लाउनेहरूलाई?
अनि यस्तो हो, तपाईँको समाजमा आलोचना, माया, सपोर्ट यी सबै कुराहरू चाहिन्छ। तर त्यो कारणले मैले यी सबै कुराले म तपाईँलाई भन्दैछु।
होइन, तपाईँको विगतको फिल्म हेर्ने हो भने हेर्नु है, तपाईँको के अरे कर्तव्य चलचित्र थियो, त्यो चाहिँ वातावरण सरसफाइ सम्बन्धी होइन। त्यसै गरिकन अर्को फिल्म रहेको छ प्रभु गतिमान, टेलिसिरियलहरू नरिसाउनु होला हुँदाखेरि अचानक श्रमदान चलचित्र बनाउने भयो तपाईँले।
होइन, मेरो त के यस्तो हो, 2 वर्ष 3 वर्षमा होइन म बनाइ पनि रहँदिनँ।
होइन, श्रमदान नै किन बनाउनु भयो यो चलचित्रको टाइटल दिएर?
अनि यहाँ सुन्नु न, म बनाइरहँदिनँ मुभी होइन, तर मैले अरू खालको मुभीहरू म बनाउँदिनँ। म अलिक जनचेतनामूलक, समाजलाई सचेतना खालको होइन
ओके, यो श्रमदान चलचित्रभित्र चाहिँ के हुन्छ, के पाइन्छ?
बनाउँछु। म फेरि आफैमा कमेडी कलाकार र श्रमदानमा चाहिँ विशेष गरी म यस्तो हो, अब श्रमदान अहिले 20औं वर्षपछि धरानमा अरू नेताहरू मेयर हुँदाखेरि तपाईँको श्रमदान यो ढङ्गले काम गरेको थिएन। तर अब हर्क साम्पाङले गरिरहँदाखेरि, अनि यहाँ सुन्नु न, मेयर हर्क साम्पाङले काम गरिरहँदा अब यतिखेर हामीले श्रमदान टेलिचलचित्र बनाउँदाखेरि थोरै श्रेय त उहाँलाई जान्छ हेर्नु, किन धन्यवाद भन्नु न, श्रेय जान्छ भन्नु नै धन्यवाद हो होइन।
यस मेयर हर्क साम्पाङज्यूलाई तपाईँले धन्यवाद दिनुपर्छ यो विषयमा है। धन्यवाद दिनुपर्छ मेयर हर्क साम्पाङज्यूलाई तपाईँले।
त्यो कारणले यो टेलिचलचित्र नै उहाँको कामलाई थोरै जनता सामु यो टेलिचलचित्र गइरहँदाखेरि उहाँलाई थोरै प्लस पोइन्ट अथवा भोलि जनताहरू साँच्चै नै श्रमदान चाहिँ गर्नुपर्दो रहेछ, मेयर हर्क साम्पाङलाई हामीले सहयोग गर्नुपर्दो रहेछ भनेर श्रेय त जान्छ। त्यो कारणले मेयर हर्क साम्पाङलाई त हामीले तपाईँको जुन दिन उहाँ मेयर हुनुभयो, जुन दिन उहाँले चाहिँ एक खालको एउटा धरानबाट सरसफाइदेखि अभियान सुरु गर्नुभयो, त्यहाँदेखि उहाँलाई धन्यवाद हामीले दिइरहेका छौँ र दिनुपर्छ। इतिहासमा तपाईँको सयौँ वर्षमा एकचोटि उहाँले एउटा यस्तो व्यक्ति जो योद्धा, उहाँले एक खालको एउटा चाहिँ श्रमदान बढाउने हामीले केही गर्नुपर्छ भनेर उहाँले विभिन्न चिजहरू बनाउनु भएको छ।
ठिक छ, यो श्रमदान चलचित्र चाहिँ कहिलेदेखि तपाईँ सुटिङ स्पोटमा जान चाहनुहुन्छ?
Thank you. असार दोस्रो तेस्रो हप्ताबाट सुरु हुन्छ र असोजमा चाहिँ यो दर्शकहरूले हेर्न पाउनुहुन्छ। त्यही अनुसार म लागि परेको।
म चाहिँ यो श्रमदान चलचित्रभित्र चाहिँ के के पाउँछन्?
श्रमदानबाट त यो साधारण यो फिल्म भन्दा पनि म तपाईँलाई प्रश्न, यो फिल्म भन्दा पनि यो चाहिँ एउटा सिरियल 15 मिनटको हुन्छ, एक भाग 15 मिनट बराबर 5 भाग भन्थे कति घन्टाको हुन्छ होइन, 5 भाग बराबर चाहिँ हामीले धारावाहिक सरर एकैचोटि हेर्न मिल्ने युट्युबमा पनि।
अनि यो च्यारिटीवाला हो नि होइन?
त्यो त च्यारिटी चाहिँ अब पछि, त्यो त पछि थाहा हुन्छ।
च्यारिटी हुन्छ, पछि हुन्छ।
तर अहिले चाहिँ यहाँ सुन्नु न, तपाईँले सोधिरहँदाखेरि मैले प्रश्न भन्नुपर्छ, आदि आदि भयो भने बुझ्नुहुन्न होइन।
अनि यसमा चाहिँ हजुर।
के हो भने नि, यो भनेको टेलिचलचित्र श्रमदान, यो फिल्म होइन, तर तपाईँको यो ऐतिहासिक हो, धरानको लागि दस्तावेज हो क्या। तपाईँले भोलि हर्क साम्पाङको काम खोज्दाखेरि हाम्रो भिडियोमा ट्याक्क क्लिक गर्दाखेरि संसारको मान्छेहरूले हेर्दाखेरि हर्क साम्पाङ मेयर साहबले गरेका कामहरू, जस्तै हाम्रो छायाङ्कन धरानदेखि बाहिर जाने छैन, धरानको पनि जताततै हुँदैन हाम्रो छायाङ्कन। कोकाखोला, श्रम पार्क, संस्कृति पार्क, घन्टाघर भानुचोकको बृहत हुन्छ। हामीले मेयर हर्क साम्पाङले जति पनि, जस्तै महिनामा एकचोटि लोकदोहोरी गन्धर्वहरूलाई सम्मान गर्दै गर्नुभएको छ नि, त्यस्तो कार्यक्रम हुन्छ होइन। ती कार्यक्रमहरूको पनि हामीले राखिन्छ होइन। त्यो कारणले सरसफाइदेखि लिएर लागु औषधदेखि यी सबै अर्थात गरेपछि मेयर हर्क साम्पाङले हिजोको दिनमा के गर्नुभयो त भन्दाखेरि त्यो टेलिचलचित्रमा हामीले सबै देखाइन्छ।
हजुर। अनि अर्को कुरा चाहिँ तपाईँले जहिले पनि फिल्महरू बनाउँदाखेरि अथवा सर्ट मुभी अथवा फुल मुभी फिल्म बनाउँदाखेरि एउटा सामाजिक उत्थानको लागि बनाइराख्नु भएको छ, समाजको पक्षमा, राष्ट्र समृद्धि विकासको पक्षमा काम गरिराख्नु भएको छ होइन। अनि तपाईँले फेरि कलाकारहरू सबै म्यानेज पनि गरिराख्नु भएको छ होइन। अनि धेरै सामाजिक सेवा लागिरहनु भएको छ र धेरै आम हुन्छ नि अब दर्शकबिन भनौँ होइन, आम जनता भनौँ, उहाँले चाहिँ एउटा तपाईँलाई प्रश्न गर्नुहुन्छ क्या उहाँले, यो कुरा साँचो हो कि होइन, होइन भविष्यमा गएर मिल्नु सक्छ मिल्नु पनि सक्दैन, यो प्रश्न धेरै गर्छन् तपाईँको पछाडि,
हजुर हजुर, भन्नु न, भन्नु न, के प्रश्न?
भन्नुपर्ने हो मिडियामा।
हजुर भन्नु न, के प्रश्न?
जस्तै तपाईँले बुझ्नुभयो नि, तपाईँले कलाकार म्यानेजमेन्ट गर्नुहुन्छ, हरेक दुःख सुखमा दुःख पर्दा पनि तपाईँ पुग्नुहुन्छ नि होइन। अनि फिल्महरू पनि तपाईँले यो अर्को भन्नाले एउटा सामाजिक उत्थान किसिमको फिल्म बनाउनुहुन्छ, शिक्षामूलक भनौँ न, एजुकेसनवाला होइन। अनि समग्र टोटली हेर्दाखेरि तपाईँ 2084मा चाहिँ धरान 17बाट वडा अध्यक्ष पो उठ्नुहुन्छ कि भनेर धेरैको एउटा हुन्छ नि चाहना, तपाईँको एउटा शुभचिन्तकहरूले कुराकानी गरेको सुनिन्छ क्या।
वास्तवमा के हो, भविष्यमा उठ्ने पनि सकिन्छ, नउठ्नु पनि सकिन्छ, के हो खास गरी?
म त यो मेरो जीवनमा पुरै नहुने सपना म देख्न चाहन्न एक त, किन भन्दाखेरि त्यो राजनीतिकमा आउनु गर्नु उठ्नु भनेको मेरो लागि एकदमै परको कुरा हो।
होइन, यो चाहिँ होइन, तपाईँले के बुझ्नु पर्यो भन्दा नि तपाईँको शुभचिन्तकहरूले तपाईँले गरेका कामहरू क्या, तपाईँले राम्रो राम्रो काम गर्नुभएको छ, दुःखमा साथ दिनुभएको छ, यसो समग्र देखेर भोलि गएर धरान 17मा 84मा वडा अध्यक्ष भयो भने त अझै राम्रो काम गर्छ कि भनेर पनि होला उहाँहरूले।
म त यहाँ सुन्नु न, मलाई हेर्नु न, यहाँ हेर्नु न, मेरा यहाँ होइन त्यो यस काम त हेर्नु, काम मैले भन्दा धेरै यहाँ सुन्नु न, यहाँ सुन्नु न, काम त मैले भन्दा धेरै तपाईँले पनि गर्नुभएको छ। काम हरेक व्यक्तिले गर्छ आफ्नो ठाउँबाट, हरेक क्षेत्रबाट। तर के हो भने म आफ्नो क्षेत्रमा मैले यत्रो समय दिइरहँदा, योगदान दिइरहँदा आफ्नो क्षेत्रलाई सफल पार्नुपर्छ पहिलो कुरा।
के छ त 84को विषयमा?
क्षेत्रमा सफल भइसकेपछि मात्रै अरू कुरामा हामीले हात हाल्नुपर्छ, चिन्नुपर्छ होइन, त्योमा के गर्ने भन्ने निर्णय गर्नुपर्छ भन्ने कुरा हो। त्यही कारणले मैले आफ्नो क्षेत्र बाहेक अहिले चलचित्रकर्मी, म एउटा चलचित्रकर्मी हो, निर्माता निर्देशक जे भने पनि, तर म समग्रमा म कलाकार हो, अरू फाल्टो के के होला तर पनि म कलाकार हो। त्यही कारण यो कलाकारितालाई पूर्ण रूपमा सफल बनाइसकेपछि भोलिको दिनमा जे पनि हुनसक्छ, यति भन्न चाहन्छु।
त्यही त हो, उहाँले पनि तपाईँको शुभचिन्तकले के भनेको भन्दाखेरि कलाकारहरू राजनीतिकमा आउनै हुँदैन, पत्रकार राजनीतिमा आउनु हुँदैन भनेर त कहीँ लेखेको छैन नि त।
हजुर,
त्यही भएर तपाईँले गरेका हावभावहरू, तपाईँले गरेका क्रियाकलाप देख्दाखेरि 84मा लगभग लगभग स्वतन्त्रबाट हुनसक्छ अथवा कुनै दल अब लिएर हुन सक्छ, धरान 17बाट चाहिँ वडा अध्यक्षमा उठ्न सक्छ। किन भन्दाखेरि जुरेलीले राम्रो काम गर्न सक्नुहुन्छ, उहाँ एउटा सामाजिक अभियन्ता हो भनेर तपाईँको शुभचिन्तकले त्यो पनि सोच्नु त राम्रै हो नि त, गलत होइन नि त।
राम्रो, गलत होइन, त्यसलाई त मैले गलत मानेको
भनेपछि तपाईँको उत्तर आयो, अब भविष्यमा अब कथाले माग्यो भने उठ्नु पनि सकिन्छ, वडा अध्यक्ष उठ्नु पनि सकिन्छ भन्ने कुरा भयो नि त तपाईँको विषयमा।
छैन। त्यो त त्यतिखेरको कुरा हुन्छ,
उठ्नै उठ्दिनँ भनेर त तपाईँले कसम त खानुभएको छैन होइन?
त्यो त होइन, त्यो त कसले भन्छ र?
तर कथाले
तपाईँले आज तपाईँ पेटभरि हुनुहुन्छ, म भातै खान्न अबदेखि भन्न मिल्दैन। त्यो भोलि तपाईँको चाहिँ भोक लागे त खानै पर्यो। त्यो कारणले आफ्नो क्षेत्रको सफलता भइसकेपछि फेरि त्यसको लागि चाहिँ भोलिको दिनमा सोच्न सकिन्छ।
त्यही त भनेको त अब भविष्यमा अब कथाले माग्यो भने आम जनता साथीभाइले साथ दियो भने 2084मा चाहिँ धरान 17
84मा भन्न सकिँदैन, 84, 85, 86, 87 जहिले भए पनि त्यो गर्न सकिन्छ।
ओके,
तर म यतिखेर भन्दिनँ, किनकि मेरो त्यो क्षेत्रप्रति राजनीतिक क्षेत्र मेरो परको कुरा हो। तर भोलि कथाले माग्यो भने, अवस्थाले माग्यो भने, त्यो चाहिँ भोलि त्यो भयो भने 84 होइन, त्यो 85, 86, 87 जुनै सालमा पनि त्यो गर्न सकिन्छ।
साथीभाइ सबैको सपोर्ट भयो भने 84मा उठ्न सकिन्छ वडा अध्यक्ष।
तर अहिले चाहिँ त्यो सोचाइ छैन मेरो, यति भन्न चाहन्छु। ल
अनि त्यसै गरिकन मेयर हर्क साम्पाङ राईज्यूले होइन धरान उपमहानगरपालिकाभित्र गरेका कामहरू होइन, तपाईँ एउटा कलाकार भएकोले, एउटा तपाईँ निर्माता भएकोले तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, मैले अघि पनि भने, मैले त्यत्तिकै टेली चलचित्र श्रमदान बनाउन आँटेको होइन, होइन। मेयर हर्क साम्पाङ ज्यूले जुन गर्नुभएको कामलाई हामी सधैँ सम्मान गर्छौँ। होला एउटा व्यक्तिमा नराम्रो हुन्छ, राम्रा हुन्छ, सकारात्मक नकारात्मक, तर पनि हामीले नकारात्मक भन्दा पनि सकारात्मक उसले गरेका कामहरू, अरूभन्दा युनिक गरेका कामहरूलाई हामीले त्यसलाई दस्तावेज ऐतिहासिक रूपमा संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो हुनाले पार्टीगत हिसाबमा हरेक कुराहरूमा म कसैलाई पनि गाली गर्दिनँ। आफआफ्नो सोच, हिजोको दिनमा फलानुले के गर्यो, ढिस्काले के गर्यो, त्यो पनि म भन्दिनँ। उसको पालामा, उसको अवस्थामा, उसको परिस्थितिमा उसले जे गर्यो गर्यो, सक्यो। तर मेयर हर्क साम्पाङ आइसकेपछि पनि उहाँले युनिक काम गर्नुभयो, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर एउटा टेली चलचित्र श्रमदानमा हामीले त्यसलाई दस्तावेजको रूपमा, संरक्षणको रूपमा एउटा चाहिँ के भन्छ, एउटा कोठामा त्यो के भन्छ, एउटा सङ्ग्रहालयको रूपमा एउटा यो टेली चलचित्र चाहिँ सङ्ग्रहालयको रूपमा, ताकि भोलिको दिनमा जसले पनि त्यसलाई खोलेर हेर्न मिल्ने त्यो बनाउन आँटेको हो। यति सोच्दा श्रमदान।
चलचित्रको नाम श्रमदान। ओके, ल जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा चलचित्रकर्मी, म जस्ता हजारौँ सयौँ चलचित्रकर्मी हुनुहुन्छ, कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ। सबैलाई, मलाई मात्रै होइन, मैले बनाएको सामग्री भिडियोहरूलाई मात्रै होइन, सबै कलाकारहरूले बनाएका भिडियोहरू सबै कलाकारहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र हाम्रो नमस्कार अनलाइन टिभीलाई पनि सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। हाम्रो इन्द्र कुमार लिम्बू पनि आफैमा उहाँ।